विविधीकरण, व्यवसायीकरण र बजारीकरणको सुनिश्चितता गरी कृषि क्षेत्रको उत्पादकको प्रतिस्पर्धा र क्षमता वृद्धि गरिनेछ र खाद्य तथा पोषण सुरक्षा सुनिश्चित गर्न रैथाने बिउ बालीको संरक्षण एवं उत्पादनमा जोड दिइनेछ। 2, कृषकहरूलाई माटो परीक्षण सेवा उपलब्ध गराई माटो परीक्षणबाट प्राप्त नतिजा र सुझावका आधारमा माटो सुहाउँदो बाली लगाउन घुम्ती माटो परीक्षण शिविर सञ्चालन गरिनेछ। 3, उमाकुण्ड गाउँपालिकाको समग्र कृषि उत्पादनको लागि आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था मिलाई कृषिमा यान्त्रिकरण र आधुनिकीकरण गरिनेछ। कृषक उत्पादन गरेको कृषि उपजको बिक्री एवं बजारीकरणको लागि ढुवानीमा अनुदान कार्यक्रम सुरुवात गरिनेछ। 4, खेतीबालीमा देखिने रोग किराको प्रकोप तथा जलवायु परिवर्तनबाट हुने क्षति न्यूनीकरण गर्न एकीकृत शत्रुजीव व्यवस्थापन, बाली उपचार शिविर तथा जलवायु अनुकूलको कृषि अभ्यास अपनाइनेछ। 5, कृषि विकास कार्यक्रमलाई बाल मैत्री स्थानीय शासनको अवधारणासँग आबद्धता गर्दै बालबालिकाको खाद्य पोषण तथा स्वास्थ्य सुरक्षामा योगदान पुर्याउने बालमैत्री कृषि सचेतना कार्यक्रमलाई विशेष प्राथमिकता दिनेछ। 6, साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम सञ्चालनलाई निरन्तरता दिँदै कृषि तथा पशुपक्षी व्यवसाय प्रवर्धनमा जोड दिनेछ। 7, कृषि अनुदानका कार्यक्रमहरूलाई व्यवस्थित, वैज्ञानिक, पारदर्शी बनाउन पालिकाभित्र रहेका सम्पूर्ण कृषकहरूको तथ्याङ्क आवधिक गरी किसान सूचीकरण प्रणालीमा आबद्ध हुनको लागि आवश्यक प्रबन्ध मिलाइनेछ। 8, कृषि व्यवसायलाई प्रवर्धनको लागि समुदायमा आधारित एक वडा एक कृषि उत्पादन कार्यक्रमलाई थप प्रभावकारी बनाउने नीति अवलम्बन गराइनेछ र गाउँपालिकाको पहिचानको रूपमा रहेको आलु खेतीलाई थप प्रवर्धन गरी आलुलाई पालिकाको चिनारीको रूपमा बालीको चिनारी बालीको रूपमा घोषणा गरिनेछ। 9, स्थानीय उत्पादनको प्रयोग प्रोत्साहन गर्न गाउँपालिका अन्तर्गत निकाय कार्यालयले अनिवार्य रूपमा स्थानीय उत्पादनको मात्र प्रयोग गर्ने व्यवस्था मिलाइनेछ। 10, गाउँपालिकाभित्र पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी पशुजन्य उत्पादनमा गाउँपालिकालाई आत्मनिर्भर बनाउन पशुपक्षीको उपचार, रोगहरूको रोकथामका लागि गुणस्तरीय औषधि, घुम्ती पशु स्वास्थ्य शिविर, खोप कार्यक्रम सञ्चालन गर्ने कार्यक्रमलाई निरन्तरता दिनका साथै पशु उपचारको लागि ल्याब सञ्चालन गरिनेछ। 11, दुध उत्पादन गर्ने किसानलाई दुग्ध उत्पादन प्रोत्साहन गर्न दुधमा दिने आयको अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। 12, पशु नसल सुधारका लागि कृत्रिम गर्भधारण कार्यक्रमलाई कृषक तथा गाउँपालिकाको साझेदारीमा थप व्यवस्थित गरी सञ्चालन गरिनेछ। पशु बिमा जस्ता जोखिम वहन गर्ने कार्यक्रमलाई कृषकहरूलाई जोड्न विशेष व्यवस्था गरिनेछ। 13, चौरी पालन व्यवसायलाई प्रवर्धन गरिनेछ। एक वडा एक पशु स्वास्थ्य प्राविधिकको व्यवस्थालाई निरन्तरता दिइनेछ। 14, पशुजन्य उत्पादन प्रवर्धन तथा स्वास्थ्य मासु वितरण गर्न व्यवस्थित वधशाला मासु बजार व्यवस्थापनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। 15, रेबिज रोग नियन्त्रण गर्नका लागि कुकुर बन्ध्यकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। सभा सदस्यज्यूहरू, 16, उमाकुण्ड गाउँपालिकाभित्र बसोबास गर्ने नागरिकहरूको आर्थिक सुधार तथा विकासका लागि लघु घरेलु तथा साना उद्योग सञ्चालन गर्न लगानी मैत्री वातावरण सिर्जना गरिनेछ। 17, गाउँपालिकाभित्र पाइने स्थानीय स्रोत साधन तथा कच्चा पदार्थको समुचित परिचालनका लागि उत्पादनमूलक उद्योगहरूको स्थापना र विकास गर्न नागरिकहरूको इच्छा चाहना तथा बजार मागको आधारमा लघु घरेलु तथा साना उद्योग प्रवर्धन गरी स्थानीय रोजगारी सिर्जना गर्न स्थापित उद्योगहरूसँग सार्वजनिक निजी साझेदारी उद्योग प्रवर्धन गरिनेछ। 18, गाउँपालिकाभित्र स्थानीय लघु घरेलु तथा साना उद्योगहरूको प्रवर्धन गर्न उद्यमशील विकास र व्यावसायिक सिप विकास गरिनेछ। उद्योगबाट उत्पादन हुने वस्तु वा सेवालाई उत्पादन लागत मूल्य कम गर्न समय सापेक्ष उपयुक्त प्रविधिको प्रयोग गरिनेछ, जसका लागि व्यावसायिक उद्योगहरूसँग प्रविधि वितरणमा को लागि साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। न्यूनतम आय भएका गरिबीको रेखामुनि रहेका विपन्न लक्षित नागरिकहरूलाई स्वरोजगार व्यावसायिक बनाउन उद्यमशीलता तथा व्यावसायिक सिप विकास सम्बन्धी तालिमको आयोजना गरी रोजगारी सिर्जना गरिनेछ। गाउँपालिकाभित्र उद्योग व्यवसायलाई उत्पादन हुने वस्तु वा सेवाहरूको बजारीकरणको लागि सम्बन्धित पक्षसँग समन्वय गरी उत्पादित वस्तुहरूको बजारीकरणमा सहयोग गरिनेछ। स्थानीय स्रोत कच्चा पदार्थको परिचालन गरी नागरिकको चाहना र बजारको माग अनुसार लघु उद्यम र स्थापना गरी रोजगारी सिर्जना गर्न गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडापा मोडालाई निरन्तरता दिइनेछ। उमाकुण्ड गाउँपालिका रहेका किसान व्यवसायी उद्यमद्वारा उत्पादित कृषि उपज वस्तुहरूको नगदे बाली तथा उत्पादनहरूको वृद्धि विकास, बजार तथा बजारीकरणमा सहयोगका लागि पालिकाभित्र रहेका कृषि सहकारी संस्थाहरूको क्षमता विकासमा जोड दिनेछ। विद्यमान सरकारी ऐन नियम नियमावली, सहकारी ऐन नियम नियमावली मापदण्ड बमोजिम सहकारी संस्था सञ्चालन कार्यविधिलाई नियमनकारी भूमिकालाई विशेष जोड दिनेछ। नागरिकहरूको बचत रकमलाई दुरुपयोग हुनबाट निरोधित गर्न अनुगमन प्रणाली व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गरिनेछ। उमाकुण्ड गाउँपालिका कार्यक्षेत्रभित्र रहेका सबै प्रकृतिका सहकारी तथा वित्तीय संस्थाहरूको विकासमा जोड दिनेछ। धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासको विशेष जोड दिनेछ। पर्यटकीय क्षेत्रमा चिनारी परम्परागत संस्कृतिको संरक्षण, धार्मिक पर्यटनको विकासको लागि विभिन्न मेला महोत्सव सञ्चालन गरिने छ र गाउँपालिकाभित्रमा पर्यटकीय स्थलहरूको चिनारीको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। गाउँसभा सदस्यज्यूहरू, गाउँपालिकाभित्रका सबै विद्यालय अध्ययनरत विद्यार्थीहरूको पढाइ लेखाइ तथा गणितीय सिप अभिवृद्धि गर्न तथा प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्मका बालबालिकाको आधारभूत सिकाइ प्रवर्धन गर्न उमाकुण्ड सिकाइ सुधार तथा परीक्षण अभियान 2083 सञ्चालन गरिनेछ। शिक्षकको लागि डिजिटल सिकाइ, बालमैत्री शिक्षण निरन्तरता मूल्याङ्कन, विषयगत दक्षता तथा प्रविधिमा आधारित शिक्षा सम्बन्धी पेसागत दक्षता अभिवृद्धि तालिम निरन्तरता सञ्चालन गरिनेछ। विद्यालयहरूमा क्रमशः डिजिटल शिक्षण प्रणाली विस्तार गरिनेछ। स्मार्ट टिभी, प्रोजेक्टर, डिजिटल सामग्री तथा ई लाइब्रेरी व्यवस्थापनमा आवश्यक सहयोग गर्न व्यवस्था मिलाइनेछ। प्रत्येक विद्यालयमा क्रमशः बालमैत्री पुस्तकालयको स्थापना गर्दै जाने नीति लिइनेछ। एक महिनामा एक पुस्तक तथा नियमित पठन कार्यक्रमलाई सञ्चालन गरी विद्यार्थीमा पढ्ने संस्कृतिको बानी विकास गरिनेछ। दलित, जनजाति, अपाङ्ग भएका विभिन्न तथा दुर्गम क्षेत्रमा बालबालिकाको शिक्षण पहुँच निश्चित गर्न र उच्च शिक्षा अध्ययनरत विद्यार्थीहरूको लागि छात्रवृत्ति, शैक्षिक सामग्री तथा लक्षित सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। अभिभावक विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ तथा सामुदायिक सक्रियता, समुदायको सक्रियता सहभागितामा विद्यालय सुधार अभियान सञ्चालन गरिनेछ। अभिभावक शिक्षा तथा विद्यालय बीचको अन्तर्क्रिया तथा संवाद कार्यक्रमलाई नियमित बनाउन गाउँपालिकाको अगुवाईमा एक संवाद टुलकिट निर्माण गरिनेछ। विद्यालय शिक्षकलाई स्थानीय कृषि, वातावरण, पर्यटन तथा उद्यमशीलतासँगै जोड्दै व्यवहारिक तथा जीवनोपयोगी शिक्षक कार्यक्रम सञ्चालन गरिनेछ। विज्ञान नवप्रवर्धन तथा सिपमूलक गतिविधिलाई प्रोत्साहन गरिनेछ। विद्यालयलाई बालमैत्री, लैङ्गिक मैत्री तथा सुरक्षित सिकाइ केन्द्रको रूपमा विकास गरिनेछ। विद्यार्थीहरूको मानसिक स्वास्थ्य, सरसफाइ तथा जीवनोपयोगी शिक्षालाई प्राथमिकता दिनेछ। मेरो विद्यालय मेरो जिम्मेवारी भन्ने अभियानलाई प्रभावकारी कार्यान्वयन गराउन सबै विद्यालयका प्रधानाध्यापकलाई क्रमशः विद्यालय विकास तथा शैक्षिक नवप्रबन्धनकर्ता सिडिई को रूपमा विकास गरिनेछ। यसको लागि माध्यमिक विद्यालय एनुअल सपोर्ट प्रोग्राम सञ्चालन गर्न प्रेरित गरिनेछ। साथै माध्यमिक शिक्षा पुरा गरेका विद्यार्थीहरूको लागि करियर विकास, मार्गदर्शन तथा परामर्श सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। सभा सदस्यज्यूहरू, गाउँपालिका अन्तर्गतका सबै माध्यमिक विद्यालयहरूमा विद्यार्थीहरूको नेतृत्व क्षमता विकास, लोकतान्त्रिक अभ्यासको प्रवर्धन तथा विद्यालय व्यवस्थापनमा सहभागिताको सुनिश्चित गर्न बाल सांसद तथा विद्यार्थी नेतृत्व विकास कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रका युवाहरूलाई स्वरोजगार बनाई जीविका उपार्जनमा सहयोग पुर्याउनको लागि रोजगारका अवसर सिर्जना गर्न विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरी उद्यमशील कार्यक्रम तथा सिपमूलक तालिम सञ्चालन गरिनेछ। लोकसेवा तथा शिक्षा सेवा आयोगको तयारी कक्ष सञ्चालन गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्थानीय स्काउट कार्यक्रमलाई सुदृढ गर्दै बालबालिकामा अनुशासन, स्वावलम्बन, स्वयंसेवीको भावना तथा सामाजिक उत्तरदायित्व विकास गरिनेछ र उनीहरूलाई विपद व्यवस्थापन तथा सामाजिक सेवामा सक्रिय रूपमा परिचालन गरिनेछ। स्थानीय राष्ट्रपति रनिङ सिल्स प्रतियोगितालाई निरन्तरता दिँदै यसलाई गाउँपालिकाको प्रमुख खेलकुदलाई उत्सवको रूपमा विकास गरिनेछ। माध्यमिक विद्यालयहरूमा कराते, ताइक्वान्डो र वुसु जस्ता मार्शल आर्ट्स खेलहरूको नियमित प्रशिक्षण सञ्चालन गरी विद्यार्थीहरूको शारीरिक तथा मानसिक विकासमा जोड दिइनेछ। उमाकुण्ड लिग फुटबल तथा भलिबल लगायत खेलकुद प्रतियोगितालाई थप व्यवस्थित र प्रतिस्पर्धात्मक रूपमा निरन्तर सञ्चालन गरिनेछ। राष्ट्रपति रनिङ सिल्स प्रतियोगिता लगायत प्रदेश तथा राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी भई पदक विजेता खेलाडी र स्थानीय तहका उदयमान खेलाडीहरूलाई सम्मान गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिकाको खेलकुद पूर्वाधार सुदृढीकरणका लागि बहुवर्षीय आयोजना अन्तर्गत आधुनिक सुविधा सम्पन्न कभर्ड हल निर्माण गरिनेछ। माध्यमिक विद्यालयहरूमा क्रमशः इन्डोर खेलको विकास र संरचना तयार गरी स्पोर्ट्स एकाडेमीको रूपमा विकास गरिनेछ। गाउँसभा सदस्यज्यूहरू, आधारभूत तथा गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकहरूको पहुँच सुनिश्चित गरिनेछ। सबै नागरिकहरूलाई टोल टोलमा गई प्रत्यक्ष स्वास्थ्य कर्मीहरूको उपस्थितिमा अध्यक्षसँग जनता स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गरी नसर्ने रोगहरूको पहिचान तथा परामर्श प्रदान गर्ने कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। विद्यालय स्वास्थ्य परीक्षण कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य सेवासँग सम्बन्धित निशुल्क बाहेक अन्य औषधि तथा सामग्रीहरूलाई प्रत्येक स्वास्थ्य संस्थाहरूमा व्यवस्थापन गरी सेवाग्राहीहरू सहितलाई आवश्यकता अनुसार सहुलियत वितरण गरिने कार्यक्रम निरन्तरता गरिनेछ। निशुल्क आधारभूत स्वास्थ्य सेवा आम उमाकुण्डवासीहरूको सुलभ र सरल पहुँचको सुनिश्चित गर्दै स्वास्थ्य सेवामा थप गुणस्तरीय तथा प्रभावकारी बनाउन स्वास्थ्य संस्थाहरूमा थप औषधि उपकरण सामग्रीहरू व्यवस्थापन गरिनेछ। प्रत्येक स्वास्थ्य संस्थाहरूमा उच्च स्तरीय उपचार सेवा प्रदान गर्न अक्सिजनको व्यवस्था गरिनेछ। गाउँपालिकाको स्तरीय खोप भण्डारणमा कक्ष तथा खोप भण्डारणका लागि छुट्टै कर्मचारीको व्यवस्थापन कार्यलाई निरन्तरता दिइनेछ। नियमित खोपलाई प्रभावकारी बनाई धनुषटङ्कार, रेबिस रोगबाट बचाउन निशुल्क खोपको व्यवस्था कार्यलाई निरन्तरता दिँदै गुणस्तरीय खोप सेवा तथा उचित खोप भण्डारणको लागि आवश्यकता अनुसारको स्वास्थ्य संस्थाहरूमा ILR फ्रिजको व्यवस्थापन गरिनेछ। ग्रामीण अल्ट्रासाउन्ड सेवाको थप प्रभावकारी बनाइनेछ। मानसिक स्वास्थ्य सेवालाई प्रभावकारी बनाउँदै मानसिक रोग लागेका आवश्यक रोगको लागि आवश्यक औषधि तथा मनोपरामर्श सेवाको सुनिश्चित गर्दै विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्वास्थ्य सेवा प्रदायकको लागि विभिन्न स्वास्थ्य संस्थासँग सम्बन्धित तालिम सञ्चालन गरी क्षमता अभिवृद्धि गर्दै गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न स्थापित पालिका स्तरीय स्वास्थ्य स्किल ल्याबलाई अझ व्यवस्थित गरिनेछ। स्वास्थ्य संस्थामा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई प्रोत्साहनको लागि गरिने विभिन्न कार्यक्रमलाई निरन्तरता दिइनेछ। उमाकुण्ड गाउँपालिकाको आम गर्भवती तथा सुत्केरी महिला तथा सुनौलो हजार तिनका बालबालिका लक्षित विभिन्न कार्यक्रम, स्वास्थ्य संस्था स्थापित सामुदायिक औषधि कार्यक्रम र महिला सामुदायिक स्वास्थ्य स्वयंसेवीका लक्षित विभिन्न कार्यक्रमहरूलाई निरन्तरता दिँदै थप प्रभावकारी बनाइनेछ। स्वास्थ्य बीमा कार्यक्रम प्राथमिकता दिँदै उमाकुण्ड गाउँपालिकाको आम नागरिकलाई स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध गराइनेछ। प्रत्येक स्वास्थ्य संस्थानमा निस्किने फोहोर मैलाको उचित व्यवस्थापन गरिनेछ। उमाकुण्ड गाउँपालिका अन्तर्गतको सम्पूर्ण क्षेत्रको खानेपानी स्वच्छ तथा जाँच लगायत निरन्तरता दिँदै पालिका स्तरमा खानेपानी जाँचको व्यवस्था मिलाइनेछ। स्वास्थ्य संस्थामा प्रदान गरिने सम्पूर्ण सेवा तथा क्रियाकलापहरूलाई जवाबदेही बनाउन सबै स्वास्थ्य संस्थाहरूमा गरिने सामाजिक परीक्षण कार्यक्रमलाई निरन्तरता दिइनेछ। दुई आधारभूत अस्पताल थप व्यवस्थित गर्न व्यवस्थित तथा सुदृढीकरण गरी स्वास्थ्य सेवा प्रवाहलाई अझ व्यवस्थित गरिनेछ। पोषण संवेदनशील क्षेत्र विशेष संवेदनशील क्षेत्रमा विशेष जोड दिई आम नागरिकहरूलाई असल खानपान लगायत व्यवहार परिवर्तनको लागि असल अभ्यासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सुत्केरी महिलाहरूलाई निशुल्क रूपमा प्रदान गर्दै आएको एम्बुलेन्स सेवालाई निरन्तरता दिइनेछ। योग ध्यान अभ्यासलाई प्राथमिकता दिँदै सम्पूर्ण श्रद्धालुहरूलाई योग ध्यान अभ्यासमा आबद्धता गराउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँसभा सदस्यज्यूहरू, महिलाहरूको आर्थिक, सामाजिक तथा राजनीतिक सशक्तिकरणको लागि प्राथमिकतामा राखी सिप विकास, उद्यमशील प्रवर्धन, स्वरोजगार तथा आय आर्जनमूलक कार्यक्रम सञ्चालन गरिनेछ। साथै एकल महिला, विपन्न दलित, जनजाति तथा पिछडिएका वर्गका महिलाहरूको आर्थिक सुदृढीकरणमा विशेष जोड दिनेछ। गाउँपालिका सम्पूर्ण योजना कार्यक्रम तथा बजेटमा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणका सिद्धान्तलाई मूल प्रवाहीकरण गरिनेछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा सीमान्तकृत समुदायको अर्थपूर्ण सहभागिता सुनिश्चित गरिनेछ। बालमैत्री स्थानीय शासन सूचकहरूको पूर्ण कार्यान्वयन तथा दिगोपनाको लागि आवश्यक कार्यक्रम सञ्चालन गरी बाल सहभागिता, बाल संरक्षण, बाल विकास तथा बाल अधिकारका विषयलाई स्थानीय विकास प्रक्रियासँग आबद्ध गरी बाल मैत्री वडा तथा गाउँपालिका निर्माण अभियानलाई थप सुदृढीकरण गरिनेछ। बाल अधिकार संरक्षण तथा बाल संरक्षण बाल प्रणालीको सुदृढीकरण गरी बाल विवाह, बाल श्रम, बाल हिंसा, बाल बेचबिखन, दुर्व्यवहार तथा शोषण अन्त्यका लागि समुदायमा सचेतनामूलक तथा रोकथाममुखी कार्यक्रम सञ्चालन गरिनेछ। साथै जोखिममा रहेका बालबालिकाको संरक्षण, उद्धार, पुनर्स्थापना तथा व्यवस्थापनका लागि स्थानीय बाल संरक्षण प्रणालीलाई प्रभावकारी बनाइनेछ। किशोरी तथा युवती सशक्तिकरण कार्यक्रम मार्फत किशोरी तथा युवतीहरूको नेतृत्व विकास, जीवनोपयोगी शिक्षा, स्वास्थ्य सचेतना, आत्मरक्षा तथा क्षमता विकास कार्यक्रमको सञ्चालन गरिनेछ। विद्यालय तथा सामुदायिक किशोरी मैत्री वातावरण निर्माण गर्दै उनीहरूको आत्मविश्वास र सहभागिता अभिवृद्धि गरिनेछ। महिला तथा बालबालिका विरुद्ध हुने सबै प्रकारका हिंसा, भेदभाव तथा दुर्व्यवहार अन्त्यका लागि शून्य सहनशीलताको नीति अवलम्बन गरी पीडितलाई मनोसामाजिक परामर्श, कानुनी सहायता तथा आवश्यक संरचना सेवा उपलब्ध गराइनेछ। सामाजिक सुरक्षा, ज्येष्ठ नागरिकको सम्मान, सुरक्षा र जीवनस्तर सुधारका लागि ज्येष्ठ नागरिक मैत्री कार्यक्रम सञ्चालन गरी स्वास्थ्य सेवा पहुँच सम्मान कार्यक्रम, अन्तर्पुस्ता अनुभव आदान प्रदान तथा सामाजिक सुरक्षा सम्बन्धी गतिविधिलाई प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। अपाङ्ग भएका व्यक्ति तथा लक्षित वर्गका समावेशी विकास, अपाङ्ग भएका व्यक्ति, एकल महिला, ज्येष्ठ नागरिक तथा अन्य लक्षित वर्गको अधिकार सुनिश्चित गर्दै क्षमता विकास, सिप प्रवर्धन तथा सेवामा पहुँच विस्तारका कार्यक्रम सञ्चालन गरिनेछ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूसँग सम्बन्धित समिति सञ्जाल सरकारहरूको क्षमता अभिवृद्धि गरिनेछ। तथ्याङ्क तथा अभिलेख व्यवस्थापन प्रणालीलाई व्यवस्थित अद्यावधिक तथा बालमैत्री बनाउँदै नीतिगत निर्णय प्रक्रियामा थप प्रभावकारी बनाइनेछ। अधिकार प्रवर्धन, जनचेतना वृद्धि तथा साझेदारी सुदृढीकरण, महिला अधिकार तथा बाल अधिकार, ज्येष्ठ नागरिक अधिकार तथा सामाजिक न्याय सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी सरकारी, गैर सरकारी तथा विकास साझेदारी संस्थाहरूसँग समन्वय र सहकार्य गर्दै समावेशी तथा दिगो विकासको आधार तयार गरिनेछ। लैङ्गिक हिंसा निवारण कोषलाई क्रियाशील बनाई लैङ्गिक हिंसा र प्रजनन स्वास्थ्य कार्यक्रम सञ्चालन गरी हिंसामुक्त गाउँपालिका बनाउने नीति ल्याइनेछ। बाल कल्याण कोषलाई निरन्तरता दिइनेछ। बालमैत्री स्नेही शासन कार्यक्रमलाई प्रभावकारी बनाउन वडा पालिका सहजीकरण गरी विद्यालयहरूलाई स्वास्थ्य संस्थाहरूमा बालमैत्री सिकाइ सामग्रीहरूको व्यवस्थापन गरिनेछ। साथै विद्यालयहरूमा गठन गरिएका बाल समूहहरू सञ्जालको व्यवस्थापन ल्याइनेछ। गाउँसभा सदस्यज्यूहरू, उमाकुण्ड गाउँपालिकाको दुर्गम हिमाली तथा पहाडी भौगोलिक अवस्थालाई मध्यनजर गर्दै गाउँपालिकाको केन्द्र जोडिने सडक बाह्रै महिना सञ्चालन योग्य बनाउन नीति अवलम्बन गरी सडकहरूको स्तर उन्नति, ग्राभेल, कालोपत्रे, नाली तथा कलभर्ट निर्माण कार्यलाई विशेष प्राथमिकता दिइनेछ। सबै गाउँपालिकाको सबै वडाहरूमा साथै गाउँपालिकाको सबै वडाहरूमा जोडिने मध्यमार्गी सडकलाई विशेष प्राथमिकतामा राखी सडकको स्तर उन्नति, ग्राभेल, नाली, कजवे तथा कलभर्ट निर्माणका लागि गाउँपालिकाबाट बजेट सुनिश्चित गरी सडक मर्मत सम्भारलाई नियमित तथा प्रभावकारी बनाउने आवश्यक पहल गरिनेछ। उमाकुण्ड गाउँपालिकाको भौगोलिक संवेदनशीलतालाई दृष्टिकोण गर्दै पहिरो, बाढी, भूक्षय तथा अन्य प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि ग्याबिन प्रखर जल निकास तथा अन्य संरचनाहरू निर्माण गरिनेछ। पूर्वाधार विकासका सम्पूर्ण कार्यक्रमहरूलाई सार्वजनिक खरिद ऐन, नियमावली तथा प्रचलित प्राविधिक मापदण्ड अनुरूप गुणस्तरीय, पारदर्शी र दिगो रूपमा कार्यान्वयन गरिनेछ। गुणस्तरीय सफा स्वच्छ खानेपानी तथा सरसफाई सेवामा नागरिकहरूको पहुँच सुनिश्चित गर्न एक घर एक धारा अभियानलाई निरन्तरता दिइनेछ। साथै खानेपानी मुहानहरूको संरक्षण, निर्माण तथा दिगो व्यवस्थापनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न उद्देश्यले साना मझौला तथा आवश्यकता अनुसार ठुलो सिँचाइ आयोजनाको निर्माण, विस्तार तथा स्तर उन्नति गरिनेछ। परम्परागत कुलो, पोखरी तथा जलस्रोत संरक्षणहरूको संरक्षण तथा सुधार गरिनेछ। वर्षा पानी सङ्कलन तथा जल संरक्षण तथा बहुउपयोगी जलस्रोत विकास कार्यक्रमलाई प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। शिक्षा, स्वास्थ्य तथा सेवा प्रवाहसँग सम्बन्धित सार्वजनिक भवनहरूको निर्माण, पुनर्निर्माण, मर्मत तथा स्तर उन्नति गरिनेछ। गाउँपालिका तथा वडा कार्यालय भवनहरूलाई सुरक्षित, भूकम्प प्रतिरोधी, अपाङ्ग मैत्री तथा बाल मैत्री बनाइनेछ। सार्वजनिक सेवा केन्द्र, प्रतीक्षालय, सार्वजनिक शौचालय तथा अन्य आवश्यक सामुदायिक संरचनाहरूको निर्माणमा विशेष ध्यान दिइनेछ। आगामी आर्थिक वर्षमा गाउँपालिकाको प्रशासकीय भवनको फर्निचरको व्यवस्थापन गरी कार्यालयको सम्पूर्ण कामकाज नवनिर्मित भवनबाट सञ्चालन गर्ने ठेक्का मार्फत फर्निचरको खरिद कार्य कार्यान्वयन गरिनेछ। गत आर्थिक वर्षमा उपभोक्ता समिति मार्फत कार्यान्वयन गरिएका योजनाको निर्माण कार्य सम्पन्न गर्ने समसामयिक समय सीमालाई मध्यनजर गर्दै यस आर्थिक वर्षमा गाउँपालिका तथा वडाहरूको जिम्मेवारी पदाधिकारीको पहल योजना कार्यान्वयनलाई सुदृढ गर्ने नीति अवलम्बन गरिनेछ। उमाकुण्ड गाउँपालिकामा नयाँ घर तथा भवन निर्माण गर्दा गाउँपालिकाबाट स्वीकृत सडक मापदण्ड, भवन निर्माण आचार संहिता र भूकम्प प्रतिरोधी मापदण्ड बमोजिम नक्सा पास गरी भवन निर्माण गर्न विशेष ध्यान दिइनेछ। उमाकुण्ड गाउँपालिकाको खाली जग्गामा रहेका सरकारी, निजी तथा विभिन्न सङ्घ संस्थाहरूको साझेदारीमा आयमूलक बिरुवाहरूको वृक्षारोपण गरी आय वृद्धि गर्ने साथै स्वच्छ, सुन्दर, सफा र हरियालीयुक्त गाउँपालिकाकोमा विकास गर्ने कार्यलाई अगाडि बढाइनेछ। गाउँपालिकाभित्रका विकास निर्माण कार्यलाई अझ प्रभावकारी बनाउन गाउँपालिकाभित्र रहनुभएका प्राविधिकहरूलाई क्षमता वृद्धि तालिम सञ्चालनको विशेष सञ्चालनलाई विशेष ध्यान दिइनेछ। यस आर्थिक वर्षमा गाउँपालिकाको पूर्वाधार निर्माण कार्यलाई थप प्रभावकारी बनाउन उपभोक्ता समिति तथा ठेक्का मार्फत कार्यान्वयन गरिने सम्पूर्ण योजनाहरूको स्थानीय आवश्यकता, लागत, प्रभावकारिता तथा दिगोपनालाई आधार बनाई गुणस्तरीय सुनिश्चित गर्न नियमित प्राविधिक सुपरिवेक्षण तथा अनुगमन गरी गाउँपालिकाको स्वीकृत खरिद कार्ययोजना अनुरूप योजना कार्यान्वयन गरिनेछ। दिगो, सुरक्षित, गुणस्तरीय तथा समावेशी पूर्वाधार निर्माण मार्फत उमाकुण्ड गाउँपालिकालाई समृद्धि बनाउने लक्ष्यका साथ यो नीति तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। गाउँपालिकाभित्र भएका सुक्खा तथा उजाड डाँडा पोखरीहरूको पहिचान गरी वातावरणीय अनुकूल सम्बन्धित वृक्षारोपण, संरक्षण तथा प्रबन्धन गर्न कार्यका लागि सामुदायिक वन तथा सरोकारवाला निकाय समक्ष साझेदारी कार्यक्रम सञ्चालनमा जोड दिइनेछ। मौसम तथा विमौसमको रूपमा हुने विपद घटनाहरूको न्यूनीकरणका लागि विपद प्रतिकार्य योजना व्यवस्थापन तथा पुनर्स्थापनालाई संस्थागत गरी नागरिकहरूमा जनचेतना वृद्धि गरिनेछ। विपत्तिमा परेका नागरिकहरूलाई तत्काल उद्धार, राहत तथा सहयोग कार्यलाई निरन्तरता दिइनेछ। गाउँसभा सदस्यज्यूहरू, कार्यपालिकाबाट प्रदान गरिने दैनिक सेवा प्रवाह थप प्रभावकारी बनाई नागरिकलाई सुशासनको अनुभूति दिने आवश्यक व्यवस्था मिलाइनेछ। सेवाग्राहीको सरल र सेवाग्राहीले सरल र सहज ढङ्गले सेवा प्रवाह प्राप्त गर्न हकको सुनिश्चित गर्न सूचना प्रविधिको उच्चतम प्रयोग गरिनेछ। ज्येष्ठ नागरिक, गर्भवती सुत्केरी महिला, बालबालिका र अपाङ्ग भएका सेवाग्राहीहरूलाई सेवा प्रवाहमा पहिलो प्राथमिकता दिइनेछ। दक्ष जनप्रतिनिधि र कर्मचारीबाट नै प्रभावकारी कार्य सम्पादन, सेवा प्रवाह र गुणस्तरीय सुशासन कायम गर्न सम्भव भएको जनप्रतिनिधि तथा कर्मचारीको सिप तथा क्षमता अभिवृद्धिको लागि आवधिक रूपमा आवश्यक तालिम गोष्ठी तथा अध्ययन अवलोकन भ्रमण जस्ता कार्यक्रमहरूलाई अगाडि बढाइनेछ। गाउँपालिका मातहतको कार्यालयबाट प्रवाह हुने सबै प्रकारका सेवा विकास, निर्माण एवं शासकीय गतिविधिमा हुन सक्ने अपारदर्शिता, अनियमितता तथा अनावश्यक ढिलासुस्ती रोकी सेवा प्रवाहको सम्बन्धमा नागरिकको गुनासोहरूलाई सम्बोधन गर्न उच्चतम प्रविधिको प्रयोग गरी गुनासो सङ्कलन, सुनवाई र सम्बोधन कार्यलाई व्यवस्थित गरिनेछ। सेवा प्रवाहलाई विकेन्द्रीकृत गर्दै गाउँपालिकाबाट प्रवाह भइरहेको सेवा प्रवाहलाई सम्भव भएसम्म वडा कार्यालयबाट प्रवाह हुने व्यवस्था मिलाइनेछ। स्वीकृत दरबन्दीलाई मध्यनजर गरी कर्मचारी व्यवस्थापन कार्य प्रभावकारी बनाइनेछ। उमाकुण्ड गाउँपालिकामा सिफारिस भई स्थायी नियुक्ति हुने र छोटो अवधिमा अन्यत्र कार्यालयमा सरुवा हुने प्रवृत्तिले गाउँपालिकाको सेवा प्रवाहमा नकारात्मक असर परिरहेकाले यसलाई निरुत्साहित गरी कर्मचारीको मनोबल उच्च बनाउन आवश्यक कर्मचारी प्रोत्साहनको कार्यक्रम अगाडि बढाइनेछ। सृजनशीलतालाई प्रोत्साहन, उत्कृष्टलाई पुरस्कार र खराबलाई दण्डको मान्यता अनुरूप उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई शिक्षक, स्वास्थ्यकर्मी तथा जनप्रतिनिधिहरूको उचित सम्मान गरिनेछ। पालिकाको प्रशासनिक वर्गलाई पालिकाको प्रशासनिक कार्यलाई क्रमशः कागजरहित र डिजिटल प्रणालीमा रूपान्तरण गर्ने कार्यको थालनी गरिनेछ। वडा कार्यालयदेखि पालिका सबै शाखाहरूमा दर्ता चलाउने फाइल व्यवस्थापन तथा निर्णय प्रक्रिया प्रणालीको प्रयोग प्रारम्भ गरिनेछ। गाउँपालिकाले सम्पूर्ण डिजिटल अभिलेख, नागरिक तथ्याङ्क तथा प्रशासनिक सूचनाको सुरक्षा सुनिश्चित गर्न सुरक्षित डाटा सेन्टर, क्लाउड स्टोरेज, नियमित ब्याकअप प्रणालीको स्थापना गरिनेछ। सूचना सुरक्षाको लागि राष्ट्रिय मापदण्ड अनुरूप साइबर सुरक्षा नीति कार्यान्वयन गरिनेछ। गाउँपालिका सम्पूर्ण कागजात, नक्सा, निर्णय, योजना, सम्झौता, बैठक माइनेटिङ तथा ऐतिहासिक अभिलेखलाई क्रमशः डिजिटलाइज स्वरूपमा रूपान्तरण गरी सुरक्षित डिजिटल आर्काइभ सिस्टम मार्फत व्यवस्थापन गरिनेछ। सुशासन, पारदर्शी तथा जवाबदेहितालाई संस्थागत गर्न पालिकाको बजेट, योजना कार्यक्रम, सार्वजनिक खरिद, निर्माण तथा विकास गतिविधिका विवरणहरूमा नियमित रूपमा आधिकारिकता वेबसाइट मार्फत सार्वजनिक गरिनेछ। सेवाग्राहीहरूलाई सेवा प्रक्रिया, आवश्यक कागज, शुल्क, समयसीमा तथा जिम्मेवारी कर्मचारी सम्बन्धित जानकारी सहज रूपमा उपलब्ध गराउन गाउँपालिका तथा सबै वडा कार्यपालिकामा डिजिटल नागरिक बडापत्र तथा डिजिटल डिस्प्ले बोर्ड सञ्चालन गरिनेछ। गाउँपालिकाका सबै कार्यालयहरूमा उच्च गतिको इन्टरनेट, सुनिश्चित नेटवर्क, सीसीटीभी निगरानी प्रणाली, स्मार्ट मिटिङ हल, भिडियो कन्फरेन्ससँग सिस्टम तथा आधुनिक सूचना प्रविधि पूर्वाधारको विस्तार गरिनेछ। उमाकुण्ड गाउँपालिकाले गाउँपालिका क्षेत्रभित्र रहेका आन्तरिक स्रोत पहिचान गरी प्रभावकारी रूपमा स्रोतको परिचालन तथा व्यवस्थापन गरी कुल बजेटमा आन्तरिक आयको हिसाबलाई वृद्धि गर्दै लगिनेछ। गाउँपालिका क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरूलाई कर सम्बन्धी अभिमुखीकरण कार्यक्रम मार्फत करको अन्यलतालाई हटाई गाउँपालिकाभित्र सार्वजनिक जग्गा तथा घर टहल तथा सम्पत्ति करलाई प्रभावकारी रूपमा कार्यान्वयन ल्याउनको लागि नागरिक स्तरमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र निर्माण हुने र निर्माण भइसकेका तर नक्सा पास तथा अभिलेखीकरण गर्न बाँकी रहेका घरहरूलाई करको दायरामा ल्याइनेछ। कर छली तथा चुहाटबाट नियन्त्रण गर्न प्रभावकारी अनुगमन प्रणाली बनाउँदै गाउँपालिका क्षेत्रभित्र रहेका ढुङ्गा, गिटी, बालुवा लगायत वस्तुहरूको वातावरणीय प्रतिवेदन तयार गरी सो प्रतिवेदनको आधारमा ठेक्का लगाई गाउँपालिकाको आन्तरिक आय वृद्धि गर्दै लगिनेछ। गाउँपालिकाबाट सञ्चालन हुने आयोजना कार्यक्रमको प्रभावकारी कार्यान्वयन, गुणस्तरीय सुनिश्चितता, पारदर्शिता तथा उत्तरदायित्व अभिवृद्धि गरिनेछ। नियमित अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई सुदृढ बनाइनेछ। आयोजनाहरूको समयमै सम्पन्न, निर्धारित लक्ष्य प्राप्ति तथा स्रोत साधनको प्रभावकारी उपयोग सुनिश्चित गर्न अनुगमनलाई नतिजामुखी र सहभागितामूलक बनाइनेछ। नीति कार्यक्रम र आयोजना कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि वार्षिक कार्ययोजना तथा तयार गरी त्यसको कार्यान्वयन विशेष जोड दिनेछ। गाउँपालिकामा सञ्चालन रहेका सम्पूर्ण योजना कार्यक्रमलाई समयमै सम्पन्न गर्नको लागि वडा तथा गाउँपालिकाको जिम्मेवारी पदाधिकारीको समन्वय सहकार्यमा 3 चरणको अनुगमन गरी त्रैमासिक प्रगति समीक्षाको प्रतिवेदन गाउँ कार्यपालिका बैठकमा पेश गरेका विकास निर्माण कार्यको कार्यान्वयनको गुणस्तर तथा पारदर्शिता सुनिश्चितता गर्न विशेष व्यवस्था मिलाइनेछ। स्थानीय मेलमिलापकर्ताहरूलाई कार्य सम्पादनमा गुणस्तर वृद्धि गर्नको लागि क्षमता विकास सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिई मेलमिलापकर्ताहरूसँग को लागि प्रोत्साहनमूलक कार्यक्रम प्राथमिकता दिइनेछ। प्रत्येक माध्यमिक विद्यालयका विद्यार्थीहरूको सहभागिता हुने गरी सचेतनामूलक कानुनी साक्षरता कार्यक्रम सञ्चालन गर्ने कार्यको सुरुवात गरिनेछ। न्यायिक समितिको जिम्मेवार क्षेत्र अधिकार अन्तर्गत रहेका सम्पूर्ण कार्यहरूलाई प्रक्रियागत ढङ्गबाट सम्पन्न गर्ने कार्यलाई विशेष जोड दिनेछ। न्यायिक समितिको कार्य सम्पादनमा थप प्रभावकारिता साथै मेलमिलाप क्षेत्रमा दक्ष व्यक्ति उत्पादनको लागि विशेष कार्यक्रमहरू गरिनेछ। आवश्यकताको आधारमा सर्वसाधारण जनप्रति तथा कर्मचारीहरूको लागि कानुनहरूको विषयमा अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रमहरूको आयोजना गरिनेछ। वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन नागरिक तहमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारका लागि रोजगारका सिलसिलामा समस्यामा परेका व्यक्ति तथा परिवारहरूलाई न्यायिक सहजीकरण, कल्याणकारी सेवा तथा क्षतिपूर्ति दिलाउन आवश्यक सहजीकरण गरिनेछ। वैदेशिक रोजगारी तथा अन्य विभिन्न कारणले मनोसामाजिक समस्यामा भएका व्यक्तिहरूलाई मनोसामाजिक परामर्श सेवा उपलब्ध गराइनेछ। साथै त्यस्ता मनोसामाजिक समस्या भएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गरी अगाडि बढाइनेछ। वैदेशिक रोजगारमा रहेका परिवारका सदस्यहरूलाई वित्तीय साक्षरता प्रदान गरी प्राप्त डिप्रेसनलाई सही सदुपयोग गर्ने बानीको विकास गरिनेछ। साथै विभिन्न सङ्घ संस्था र विद्यालयहरूसँग समन्वय तथा सहकार्य गरी वित्तीय साक्षरता सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। कृषि, उद्यम, पर्यटन, निर्माण, सूचना प्रविधि तथा सेवा क्षेत्रलाई रोजगार सिर्जनाको प्रमुख आधारको रूपमा विकास गरिनेछ। स्थानीय स्रोत, सिप र कच्चा पदार्थमा आधारित उद्योग स्थापना र विस्तारलाई विशेषतः वैदेशिक रोजगारबाट फर्किएका युवालाई जोड्ने गरी प्रोत्साहन कार्यक्रम अगाडि बढाइनेछ। श्रम बजारको मागको आधारमा सिप नक्साङ्कन गरी तालिम कार्यक्रम सञ्चालन गरिनेछ। प्रत्येक वडा कार्यालयमा रोजगार संवाद मञ्च स्थापना गर्नको साथै बेरोजगार नागरिकहरूको दर्ता, सिप प्रोफाइल, रोजगार परामर्श, रोजगार मिलन अनुगमन र श्रम संस्कार संचार जस्ता कार्यलाई राष्ट्रिय रोजगारको डिजिटल प्रणालीबाट गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका नागरिकहरूको पुनः एकीकरणका लागि फर्किएका श्रमिकको सिप प्रणालीकरण, पुनः तालिम, उद्यम स्थापनामा सहयोग गर्दै पुनः एकीकरण सहायताका लागि गाउँपालिका स्तरीय कार्यक्रम सञ्चालन गरिनेछ। प्रत्येक वर्ष निश्चित सङ्ख्यामा बेरोजगार नागरिकलाई न्यूनतम कार्यअवधि सहित रोजगारको अवसर उपलब्ध गराउन सार्वजनिक पूर्वाधार, सरसफाई, जलस्रोत संरक्षण, वन तथा वातावरण संरक्षण, ग्रामीण सडक, सिँचाइ, सामुदायिक भवन निर्माण जस्ता श्रम प्रदान कार्यक्रमलाई सञ्चालन गरिनेछ। सभा सदस्यज्यूहरू, अन्तमा भौतिक पूर्वाधारको विकासले मात्र समृद्धि हासिल गर्न नसकिने यथार्थलाई आत्मसात गर्दै नागरिकको चेतना स्तर अभिवृद्धि गर्न शिक्षा, स्वास्थ्य लगायतको क्षेत्रमा विशेष जोड दिँदै यो नीति तथा कार्यक्रम तयार गरिएको छ। यो नीति तथा कार्यक्रमको कार्यान्वयनबाट अपेक्षित उपलब्धि हासिल गर्न आम उमाकुण्डवासीको सकारात्मक सहयोग तथा सुझावको अपेक्षा गरेको छु।